सुनसरीको राँको काठमाडौँसम्म माइती घरमा नाराबाजी, बालेन शाह र गृहमन्त्रीको राजीनामा माग, सद्भाव जोगाउन सकस। प्रशासनिक फेरबदल, छानबिन टोली र सद्भाव बहालीको सकसपूर्ण प्रयास, असन्तोष र आक्रोशको ज्वाला शान्त हुन सकेन। साउने सोमबारको बोलबम यात्राको पूर्व सन्ध्यामा सुनसरीको सीमावर्ती गाउँमा सानो विषयलाई लिएर सुरु भएको साम्प्रदायिक भिडन्तले अहिले मुलुकको ठुलो हिस्सालाई अशान्त र उद्वेलित बनाएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई धार्मिक समुदायबीच सुरु भएको यो सामान्य विवाद नियन्त्रण बाहिर जाँदा प्रहरीको गोली लागेर मृत्यु हुनेको सङ्ख्या 2 पुगेको छ भने दर्जनौं नागरिक र सुरक्षाकर्मी घाइते भएका छन्। घटनाको राँको अहिले देवानगञ्जको सिमानामा मात्रै सीमित नरहेर पूर्व पश्चिम राजमार्ग, छिमेकी जिल्लाहरू सप्तरी, मोरङ, सिराहा हुँदै राजधानी काठमाडौँको माइतीघर मण्डलासम्म पुगेको छ।
खारेज गर, मुस्लिम आरक्षण खारेज गर, मुस्लिम आरक्षण खारेज गर, मुस्लिम आयोग खारेज गर।
स्थानीय प्रशासनले अनिश्चितकालीन कर्फ्यू, निषेधाज्ञा र नेपाली सेना समेत सडकमा उतारेर स्थिति नियन्त्रणमा लिने प्रयास गरे पनि असन्तोष र आक्रोशको ज्वाला शान्त हुन सकेको छैन।
हामी तपाईँहरूको सुरक्षाको लागि आएका हौँ। सुरक्षित भएर कर्फ्युलाई पालना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
राज्यको तर्फबाट भएको भनिएको अत्याधिक र घातक बल प्रयोगका कारण स्थिति थप जटिल बनेको छ। आन्दोलनकारीहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेन र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्दै सडक तताइरहेका छन् भने अर्कोतर्फ सामाजिक सञ्जालमा फैलाइएका उत्तेजक सामग्रीहरूले साम्प्रदायिक वैमनस्यता बढाउने जोखिम उत्कर्षमा पुर्याएको छ। स्थानीय तहका जनप्रतिनिधिहरूले प्रशासनको फितलो उपस्थिति र सुरक्षा रणनीतिमाथि प्रश्न उठाइरहँदा समग्र पूर्व क्षेत्र त्रास र अन्यलको छायामा परेको छ। डिजे र झण्डाको विवादबाट सुरु भएको हिंसा देवानगञ्जदेखि राजमार्गसम्म वितण्डा। घटनाको जरो साउन 10 गते सोमबारको बोलबम यात्राको तयारीसँग जोडिएको छ। साउने सोमबारका लागि सप्तकोशी नदीबाट जल ल्याउन जाने तयारीमा रहेका श्रद्धालु युवाहरूको एउटा समूहले कप्तानगञ्जको बजार क्षेत्र नजिकै, जहाँ मुस्लिम बस्ती सकिएर हिन्दू बस्ती र शिवालय मन्दिर सुरु हुन्छ, त्यहाँ चर्को आवाजमा डिजे बजाएको र बिजुलीका पोलहरूमा धार्मिक झण्डाहरू गाडेको आरोप छ। सोही विषयलाई लिएर अर्को समुदायका युवाहरूसँग भनाभन सुरु भयो। हेर्दा हेर्दै सामान्य विवादले उग्र रूप लियो र दुवै पक्षका मानिसहरू एकाएक घरेलु हतियार र ढुङ्गामुढासहित सडकमा उत्रिए। आइतबार राति दुई समूहबीच भीषण झडप भयो। स्थिति नियन्त्रण बाहिर जान लागेको भन्दै तैनात सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले बल प्रयोग गर्यो। सो क्रममा प्रहरीले चलाएको गोली लागेर देवानगञ्जका स्थानीय ओमप्रकाश मेहताको मृत्यु भयो भने अन्य 9 जना गम्भीर घाइते भए। गोलीकाण्डपछि स्थिति झन आक्रामक बन्यो। सोमबार बिहानैदेखि आन्दोलनकारीहरूले स्थानीय पसलहरूमा तोडफोड, लुटपाट र आगजनी सुरु गरे। प्रशासनले तत्काल देवानगञ्ज, हरिनगर, भुटाहा, कप्तानगञ्ज र घुस्की क्षेत्रमा कर्फ्यू आदेश जारी गर्यो, तर आक्रोशित भिडले कर्फ्यु तोड्दै प्रदर्शन जारी राख्यो। अवस्था सम्हाल्न सेनाको टोलीलाई गस्तीमा उतारियो। देवानगञ्ज र कप्तानगञ्जको मुख्य घटनास्थल सेना र प्रहरीको कडा पहरापछि मङ्गलबारदेखि केही साम्य देखिए पनि त्यसको असर भने पूर्व पश्चिम राजमार्गमा सर्न पुग्यो। प्रदर्शनकारीहरूले सुनसरीको लौकही, पकली, इनरुवा र इटरीदेखि कोशी ब्यारेज खण्डसम्म सडकमा टायर बालेर यातायात पूर्ण रूपमा ठप्प पारे। इनरुवाका प्रमुख केदार भण्डारीका अनुसार घटनाको प्रत्यक्ष प्रभावले इनरुवा बजार, पालिका तथा वडा कार्यालयहरू सबै बन्द रहे भने सर्वसाधारण र यात्रुहरूले शास्ति बेहोर्नु पर्यो। मोरङको विराटनगरमा समेत मङ्गलबार बिहानैदेखि बजार, विद्यालय र सार्वजनिक यातायात बन्द भए। प्रशासनले सम्भावित जोखिमलाई ध्यानमा राख्दै अघिल्लो दिन नै विद्यालयहरू बन्द गराएको थियो। आन्दोलनको राको माइती घरसम्म गृहमन्त्रीको राजीनामा र साम्प्रदायिक सद्भावको चुनौती। सुनसरीको कप्तानगञ्जमा भएको गोलीकाण्ड र हिंसाको खबर जडेलो झैँ फैलिएपछि त्यसको विरोध छिमेकी जिल्ला सप्तरी र राजधानी काठमाडौँसम्म पुगेको छ। सुनसरीको छिमेकी जिल्ला भएकाले सप्तरी प्रशासनले तत्कालै जिल्लाभर सुरक्षा सतर्कता उच्च बनाएको छ। सोमबार सप्तरीको राजविराज स्थित नेता चोकमा स्थानीय युवा सुरेन्द्र दासको नेतृत्वमा भेला भएका प्रदर्शनकारीहरूले सडकमा टायर बालेर केही बेर प्रदर्शन गरे। उनीहरूले घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कानुनी कारबाही र पीडित परिवारलाई क्षतिपूर्तिको माग गर्दै नाराबाजी गरे। त्यसपछि उनीहरूले जिल्ला प्रशासन कार्यालय सप्तरी मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउँदै यस्ता घटना दोहोरिन नदिन ठोस कदम चाल्न आग्रह गरे। उता मङ्गलबार काठमाडौँको माइतीघर मण्डलामा हिन्दूवादी समूहहरूले प्लेकार्डसहित विशाल प्रदर्शन र नाराबाजी गरे। उनीहरूले कम्मरभन्दा माथि गोली हान्ने आदेश दिने सुरक्षा अधिकारीहरूमाथि कारबाहीको माग गरे। प्रदर्शनका क्रममा कतिपय सहभागीहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेन र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्दै नारा लगाएका थिए। तर माइतीघर प्रदर्शनका क्रममा केही सहभागीहरूले समुदाय विशेष मुस्लिमलाई लक्षित गरी उत्तेजक र सामुदायिक नाराबाजी गरेपछि नागरिक समाज र सुरक्षा निकायमा थप चिन्ता थपिएको छ। पर्सा, रौतहट र धनुषामा हालैका दिनहरूमा देखिएका साम्प्रदायिक प्रकृतिका विवादहरूपछि सुनसरीको यो घटनाले देशैभरि धार्मिक सद्भाव बिग्रन सक्ने गम्भीर जोखिम पैदा गरेको छ।
प्रशासनिक फेरबदल, छानबिन टोली र सद्भाव बहालीको सकसपूर्ण प्रयास। तनावले उग्र रूप लिएपछि र प्रहरीको भूमिकामाथि प्रश्न उठेका कारण गृह मन्त्रालयले सुनसरीका तत्कालीन प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे र केही सुरक्षा अधिकारीहरूलाई तत्काल मन्त्रालय फिर्ता बोलाएको छ। उनीहरूको ठाउँमा नयाँ प्रजियाका रूपमा ईश्वरी प्रसाद अर्याललाई खटाइएको छ। गृह मन्त्रालयले सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 7 दिने उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। सोमबार राति नै सुनसरी पुगेको उक्त टोलीले घटनास्थलको निरीक्षण, प्रत्यक्षदर्शीको बयान र प्रमाण सङ्कलनको काम सुरु गरिसकेको छ। यता राष्ट्रिय मानव अधिकार आयोगले पनि विराटनगर स्थित आफ्नो क्षेत्रीय कार्यालय मार्फत मानव अधिकार उल्लङ्घन र अत्याधिक बल प्रयोगको विषयमा सूक्ष्म अनुसन्धान थालेको छ। नयाँ प्रजिया अर्यालले मङ्गलबार बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म हरिनगरा, भुटाहा, कप्तानगञ्ज, घुस्की र देवानगञ्ज बजार क्षेत्रमा कर्फ्यू कायमै राखेका छन्। उनले क्षेत्रका सांसद, राजनीतिक दलका नेता र जनप्रतिनिधिहरूसँग सामूहिक छलफल गरी शान्ति बहालीको प्रयास भइरहेको बताएका छन्। तर स्थानीय तहका अधिकारीहरूले भने प्रशासनिक उपस्थिति अझै कमजोर रहेको बताएका छन्। देवानगञ्ज क्षेत्रका पत्रकारहरूका अनुसार दुवै पक्षका अगुवाहरूलाई राखेर सम्झाउने प्रयास गरिए पनि उत्तेजित युवाहरूले कसैको कुरा सुनिरहेका छैनन्। एम्बुलेन्स समेत चलाउन नसकिने डरको वातावरण छ। सेनाको भरमा कहिलेसम्म चल्छ, उनीहरूको प्रश्न छ। यसैगरी प्रजिया अर्यालका अनुसार अहिलेको सबैभन्दा ठूलो चुनौती सामाजिक सञ्जालमा फैलाइने भ्रामक र उत्तेजक सामग्री बनेको छ। तिनले मानिसहरूलाई थप भड्काउने काम गरिरहेका छन्। नेपालमा परापूर्वकालदेखि नै रहँदै आएको धार्मिक तथा सामाजिक सद्भावमाथि बारम्बार प्रहार भइरहेको यो संवेदनशील मोडमा सरकारको निष्पक्ष अनुसन्धान, राजनीतिक संयमता र दुवै समुदायका प्रबुद्ध व्यक्तिहरूको साझा पहल बिना स्थिति पूर्ण रूपमा सामान्य हुन सक्ने देखिँदैन।